अब बालेनलाई प्रधानमन्त्री बनाएर अघि बढ्ने भनेर रासपा अघि बढ्यो।
किनभने यो बिगारेको त दलहरूले हो नि, कुकर्मको दुष्परिणाम हो। अब के हामीले त्यो कुकर्मै कन्टिन्यू भन्नु पर्यो, ठिक छ भन्नु पर्यो, होइन भने त उदाएका प्रवृत्तिहरूलाई त सहानुभूति दिनु पर्यो, कमसेकम तटस्थ त बसिदिनु पर्यो।
अब काङ्ग्रेस एमाले एक ठाउँमा आउने।
काङ्ग्रेस पुँजीवादी पार्टी हो, एमाले म वामपन्थी पार्टी हुँ भन्छ। यी दुइटै भ्रष्ट पार्टी भएको हुनाले काङ्ग्रेस एमाले भनेका हुन्। त्यो त प्रधानमन्त्री भएपछि त केपी ओलीलाई त भेट्न पाइँदैन, के को बालेन शाहलाई भेट्न पाइने। अब नेता भएर पैसाको लागि, कमाउनको लागि, पदको लागि गरिसके त्यसले समाज बनाउँछ? नेतृत्व बदल्नुपर्छ र बदलेर देखाउनुपर्छ। देखाएनन्। बालेन शाहकै कुरा छ, अब घरबाट बाहिर आउँदैनन्, को हुन् भन्ने नै थाहा छैन, स्ट्याटस लेखेको भर्न गर्न खोज्छन्, सिंहदरबार जलाइदिन्छु भन्छन्, भोलि देशै भाँडमा जायो भन्थ्यो भने अनि हामी कहाँ जानु?
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
ल धन्यवाद।
अब मध्यराती रासपा सभापति र बालेन र शाहबीच जुन सहमति भयो त्यसले केही नयाँ उत्साह ल्याउँछ देशमा?
अब एउटा सेक्सनमा त त्यो भावना छ, अब उनीहरूले चाहिँ कस्तो व्यवहार गरेर जान्छन् भोलि होइन, एजेन्डाहरू कसरी चाहिँ सम्बोधन गर्ने, कार्ययोजना के आउने हो त्यो पछि मात्रै भन्न सकिन्छ। अब अहिले नै त ठ्याक्कै यस्तो भन्नलाई, किन उनीहरूसँग पोलिटिकल स्ट्रेन्थ त केही पनि छैन, खालि एउटा ठुला दलहरूको वितृष्णाबाट उत्पन्न भएको एउटा प्रतिक्रियात्मक अभिव्यक्ति मात्रै हो त्यो मैले देख्दा। अब त्यो भोलि कसरी व्यवस्थित हुन्छ त्यसपछि मात्रै भन्न सकिन्छ।
जुन सहमतिका बुँदाहरू छन् नि ती पढ्नुभयो?
बुँदा केही पनि पूर्ववर्ती दलहरूका भन्दा बेग्लै छैनन्, किनभने ती कुराहरूले आजको राष्ट्रको समस्या दिग्दर्शन गर्ने होइन, किनभने यो मुलुकलाई चाहिँ वैचारिक हिसाबले नै रूपान्तरण गर्नुपर्नेछ र त्यसको लागि सुपठित र सुव्यवस्थित नेतृत्व चाहिन्छ। अब त्यो उनीहरू कस्तो भन्ने कुरा चाहिँ परीक्षण हुन बाँकी नै छ, त्यो नहुँदै त्यस्तो कुरा भन्नु अलिकति अपरिपक्व कुरा हुन्छ, त्यस्तो जल्दीबाजी चाहिँ मैले लेख्दा गर्नु उचित हुँदैन।
भनेको आजको लागि देशको लागि चाहिँ के आवश्यकता थियो र के भयो त?
देशको लागि चाहिँ आवश्यकता के थियो भने आखिरी हामीहरू पटक पटक किन असफल भएका छौँ त? यो समस्याको जड कहाँ हो त? रोग चाहिँ पहिला डायग्नोसिस गर्नु पऱ्यो नि त। रोग डायग्नोसिस नगरिकन तपाईँले चाहिँ 10,000 अब 1000 mg को औषधि पिलाउनु भयो भने तत्काल निको हुन्छ भन्ने कुरा छैन। त्यसको चाहिँ मात्रा मिलाएर त्यसको कुन चाहिँ रोग के हो कसो हो भनेर मात्रै तपाईँले चाहिँ औषधि हाल्नुपर्ने हुन्छ। त्यो नहालिकन तपाईँले औषधि मात्रै पेल्दै जानुभयो भने निको हुन्छ भन्ने जरुरी छैन।
भनेको यसले देशलाई निको आराम बनाउन दिन्न, आराम हुन दिन्न,
होइन, त्यो पनि फेरि पूर्वाग्रह हुन्छ, बा उनीहरूले गरेर देखाउँछन् कि होइन, बा हुन्छ कि,
अपेक्षित हुन सक्छ कि सक्दैन त?
एज ए होल त होला जस्तो लाग्दैन मलाई, किनभने
शङ्काको सुविधा रह्यो।
त्यो सुविधा चाहिँ म लिन नै चाहन्छु, किनभने डायग्नोसिसै भएको छैन नि त। यी डाक्टरहरू कस्ता हुन् भन्ने नै थाहा छैन, कहाँ पढेर आएका हुन् भन्ने नै थाहा छैन,
नक्कली डाक्टर हुन् कि सक्कली हुन्?
त्यो पनि भन्न सकिन्छ। किनभने अब आखिरी नेपाली त सबै जसो डबल स्ट्यान्डर्डका हुन्छन्, दोहोरो नागरिकता हुन्छ, दुईवटा पासपोर्ट हुन्छ होइन, उनीहरू चाहिँ राति एउटा हुन्छ, दिउँसो एउटा हुन्छ। नेपालीहरूको त मैले देख्दाखेरि हाम्रो चाहिँ क्यारेक्टरै बिल्डअप भएको रहेनछ क्या। हाटहुट्टो गरेर हिजोका शासकहरूले देशको भूगोल जोडे, त्यसपछि केही पनि भएको रहेछ क्या। अनि त्यही भूगोलभित्र पृथ्वी यो महेन्द्रले चाहिँ अलिकति पूर्वाधार दिन खोजे, त्यो फेरि लोकतन्त्रको कस्टमा भएको थियो। उनले गरेको लोकतन्त्र मारे, विकास निर्माणका पूर्वाधारहरू अलिकति दिन कोसिस गरे। त्यसपछि राजनीतिक दलहरूले हामीलाई लोकतन्त्र चाहियो, अरू केही नभए पनि केही फरक पर्दैन, हामीलाई लोकतन्त्र एउटा चाहियो भनेर लोकतन्त्रको पछाडि लागे। अब जनमानस पनि पछि पछि लाग्यो, किन लोकतन्त्र त आकर्षक नारा हुन्थ्यो हो कि भनेर लाग्यो, हामी जम्मै लाग्यो। तर त्यो त उनीहरूको धन्दा पो रहेछ हरामीहरूको त, छोरी बुहारी स्वास्नीलाई बनाउने कुरो रहेछ। अब अहिले आएर त्यो कुरा थाहा भयो भएपछि यिनीहरू कस्ता हुन्छन् त भोलि? यिनीहरू पनि परीक्षण हुन बाँकी मान्छेहरू नै हुन्। अब सामाजिक फाँसीवाद हाबी भएको हुनाले यिनीहरूको विषयमा चाहिँ फेरि बोल्नु पनि हुँदैन, झम्टिहाल्छन्। तपाईँ एक सौ अहिले हेर्नु त कुलमाना लकेटेको हेर्नु त, अहिले हिजोसम्म त्यो बङ्गारे कि दारे भन्ने थियो नि एउटा कलाकार, के अरे त्यसको नाम,
एउटा चितवनमा बोलेको।
त्यसलाई भन्थे। अब त्यसपछि अब यहाँ त्यो कुलमानको पालो आइसक्यो फेरि आधा। यस्ता छन् यिनीहरू।
अब यिनीहरूलाई केही भनौँ भने बोल्नै हुँदैन, झम्टिहाल्छन्। अब बोल्न पाइएन भने त उनीहरूका प्रो एन्ड कन्स पनि त जनसमक्ष आउन नपाउने भयो नि त, बोल्न सकिँदैन। त्यसकारण
वास्तविक लोकतन्त्र चाहिँ यिनीहरूको शासनकालमा हुन्न, त्यो देखिन्न।
अनि त्यो अर्को कुरा भयो, लोकतन्त्र भन्ने अर्को कुरा भयो। लोकतन्त्र भनेको त जीवन पद्धति हो नि, त्यो लोकतन्त्रै बुझाएको थिएन नि तपाईँहरूले त। फेरि तपाईँहरूको समस्या फेरि त्यो
धेरैको चाहिँ ऊ चाहिँ बोल्न पाउने लोकतन्त्र हो, आलोचना गर्न पाउने लोकतन्त्र हो भन्ने छ नि त।
अनि त्यो होइन, त्यो चाहिँ त्यसको रूप मात्रै हो। सार के हो भने लोकतन्त्र भनेको चाहिँ बोल्न पाउने कुरा मात्रै होइन, अधिकारको मात्रै कुरा होइन, सँगसँगै कर्तव्य पनि हो
नागरिकको कर्तव्य।
सबैको नि, नागरिकको मात्रै होइन, सब
यहाँ त कर्तव्य चाहिँ भएन, अधिकार मात्रै भयो होइन?
बस अधिकारको मात्रै कुरा भयो होइन। अब यहाँ जे बोल्न पाइन्छ, नाङ्गै हिँड्न पाइन्छ, छाडा बोल्न पाइन्छ, मुख छोड्न पाइन्छ, लोकतन्त्र हो हामीले ल्याएको भन्छन् नि, त्यो होइन, त्यसरी हुँदैन।
छाडातन्त्र भयो लोकतन्त्र।
त्यसकारण यो सबै कुरालाई चाहिँ व्यवस्थित तरिकाले कसरी चाहिँ समाजको एउटा सामाजिक परिपाटी बनाउन सकिन्छ, कसरी त्यो बनाउने भन्ने चाहिँ लोकतन्त्र हो। जसले बढी कर तिर्छ त्यसलाई सबभन्दा ठुलो इज्जत, जसले अनुसन्धान गर्छ, जो अन्वेषक हो, जसले जीवन पद्धतिलाई नै सरल र सुगम बनाइदिन्छ। युरोपियनहरूको जीवन पद्धति हेर्नुहोस् त अहिले,
यहाँ त जसले धेरै कर तिर्छ उसलाई ठग।
त्यो त तस्कर हो, त्यो त मिनबहादुर भनेको तस्कर हो, अनि यो हिल्टन होटल भनेको तस्करको हो, हायत होटलमा तस्कर बस्छन्, जुवा खेल्छन् इत्यादि गर्छन्, चन्द्र ढकाल भनेको तस्कर हो, अनि भाग्छन् उनीहरू, पुँजी पलायन हुन्छ यो भयो भने त। त्यसकारण लोकतन्त्र भनेको खालि दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै लोकतन्त्र हुँदैन, सँगसँगै आर्थिक र सामाजिक अधिकारको सुनिश्चितता पनि लोकतन्त्र हुन्छ। आर्थिक जीवन सुनिश्चित हुनु पर्यो नि। लोकतन्त्र धान्न त अर्थतन्त्र चाहियो। अहिले तपाईँ जति नेताहरूसँग कुरा गर्नुहोस्, जहीँ तपाईँ जानुहोस्, अन्त्यमा बाटो खर्चकै कुरा आउँछ होइन। तपाईँले जति मिडिया गरे पनि आखिरी यो मिडियाको संरचना र स्टाफहरू कसरी धान्ने पाल्ने,
अपरेसन कस्टमा त आउँछ।
अपरेसन कस्ट मेजर त त्यो हो। त्यसको जगमा तपाईँका स्टाफहरू बोल्छन्। तपाईँले चाहिँ राम्रोसँग खाना लाउनु दिनु भएन, समयमा तलब दिनु भएन भनेदेखि उनीहरूको जुन कार्यक्षमता हो बिस्तारै स्ल्याक भएर जान्छ। बुढो खालि पेल्छ मात्रै, कामको मात्रै कुरा गर्छ, आफ्नो बच्चाको फिस कसरी तिर्ने, स्वास्नीको लुगा कसरी गरिदिने भन्ने छ, के काम गर्ने भन्छ, कुरा काट्न थाल्छ। भनेपछि त्यो सहितको व्यवस्थापन मात्रै लोकतन्त्र हुन्छ। र त्यो बुझ्ने त्यो भयो भने उसका न्यूनतम परिपूर्ण भन्ने त अब यस्तो देशमा कसरी सम्भव होला र, तर न्यूनतम होइन, जस्तो कार नहोला तर एउटा बस चढ्ने एउटा गोजीमा एउटा अलिकति 100 रुपियाँ त हालिदिनु पऱ्यो नि त होइन।
परिपूर्ण चाहियो सबैलाई।
अब मासु भात खान नपाउला दाल भात त हुनु पऱ्यो होला नि त होइन। अब बुढा नीलकण्ठमा छोरालाई पढाउनु नसकिएला, पद्मोदयको फिस त दिनु पऱ्यो होला नि त, तर यहाँ त्यो केही पनि छैन। त्यसकारण त्यो सहितको व्यवस्थापन चाहिँ लोकतन्त्र हुन्छ। अब त्यो हेर्ने, त्यसलाई बुझ्ने एउटा सुपठित र जवाफदेहिता भएको त्यस्तो खालको नेतृत्व आजको आवश्यकता हो। अब त्यतातिर त हामी छैनौँ। अब तपाईँ अहिले नै देखिहाल्नु भयो, अब जेनजी भन्यो, यत्रो आगो लगायो, डाङडुङ हाँ हुँ गऱ्यो, कहाँबाट कहाँबाट एकजना मानिसहरूको जत्था माथि ल्याएर सरकारमा ल्याएर राखिदियो। अब न यो लोकतान्त्रिक अनुसार मिल्यो, न यो विद्रोहको स्पिड अनुसार मिल्यो, केही पनि मिलेन। फलस्वरूप के भयो, कोही जेनजी सडकमा छन्, कोही जेनजी सुतिरहेछन्, कोही जेनजी चाहिँ यो पार्टी मिलाउनेमा लागिरहेछन्, यस्तो भइरहेछ
सरकारलाई नि वास्तविक जेनजी को हो भन्ने पत्ता लगाउनु गाह्रो भयो।
होइन। उसलाई थाहा छ, किनभने ऊ आफै फ्रड हो नि त, ऊ को हो त त्यसो भने? वास्तविक जेनजी पत्ता लगाउन उसलाई गाह्रो भने ऊ चाहिँ को हो त फेरि?
10जनाको एउटा हुल बनाउँछन्, हामी जेनजी हो भन्छन्, अनेक माग मुद्दा राख्छन्, कसको पुरा गर्ने?
त्यसरी नै गरेर उनीहरूलाई लगेर सरकारमा राख्दा हुने, अनि 10जनाले त्यसो गर्नु नहुने भन्ने व्याख्या फेरि तपाईँले कहाँबाट झिक्नुभयो? पहिला आफू ठिक हुनु पर्यो, म ठिक हुनु पर्यो, अनि मात्रै तपाईँलाई ठिक ठाउँमा राख्न सक्छु। म रल्लिएर हिँड्ने, जाँड खाएर हिँड्ने, मन परिकन जथाभावी गर्ने। अब 11जनाको सरकार बनाउँछु भन्यो भने त सुशीला कार्कीले कतिजना भयो अहिले भन्नु त?
15जना।
15जना। यिनले प्रस्ताव गरेका सबै मन्त्री भएको उनीहरूले 20 सदस्य भइसक्थ्यो। खोइ त
कोही भ्रष्टाचारको अभियोग लाग्यो, कोही के को लागेका।
भ्रष्टाचारको अभियोग नलागेको त मान्छे छैन त्यहाँ। नयाँ पनि कमाउन थालेको आरोप नलागेको त मलाई लाग्छ त्यहाँ आधी जति मन्त्रीहरू मात्रै होला। त्यही एउटा महावीरको आरोप लागेको छैन, बाँकी जम्मै आरोपित भइसक्यो। यो त नेपाली समाजको चरित्र हो नि त।
अब बालेनलाई प्रधानमन्त्री बनाएर अघि बढ्ने भनेर रासोपा अघि बढ्यो, घन्टी चुनाव चिन्ह।
अब त्यो पनि प्राविधिक कुरा भयो होइन। अब कसरी हुनुपर्ने थियो प्रधानमन्त्री भने
बालेन नै चुनाव हार्यो भने के हुन्छ भन्ने कुरा, प्रधानमन्त्री भनेर हिँडेको छ, त्यही चुनाव हारिदियो भने।
त्यस्तो, अनि त्यसपछि त्यो ठाउँमा को त मिलेन नि कुरा। त्यसकारण निर्वाचनमा जाने अनि प्रतिनिधिमाथि ल्याउने, ठिक छ, बालेनलाई नै भनिदिउँ केही छैन, अथवा कोही होइन। मैले देख्दाखेरि यो अलिकति मिली पनि रहेको छैन पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो मैले देख्दाखेरि खालि एउटा सस्तो लोकप्रियताको आधारमा चाहिँ यो चिज भइरहेछ होइन। यिनीहरूले यस्तै चाहन्थे भने यिनीहरूका लागि विधि र प्रक्रियाहरू पनि पर्याप्त थिए। जेनजी विद्रोह ताका नै यो मैले त भनेकै थिएँ सात सूत्र, यो संविधानलाई फालिदिने, अन्तरिम संविधान ल्याउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणालीमा जाने अथवा राष्ट्रपति प्रणालीमा, किनभने यिनीहरूले जे गरे त्यो हुन्थ्यो नि त हिजो त होइन। सिंहदरबार जलाए पनि जलाएको जलाए हुने, कोर्ट जलाए पनि जलाएको जलाए हुने, पार जे गरे नि हुन्थ्यो नि त।
25-26 गते त जे गरे पनि हुने हो।
त्यति बेर केही पनि गरेनन्। अब अहिले आएर सम्झी सम्झी बाडुली त्यो मिल्दैन। अहिले भनेको अहिलेको संविधानले के कुरा परिकल्पना गरेको छ त, त्यो बाटोबाट मात्रै हिँड्नुपर्छ दलहरूले। अझ यहाँ चाहिँ संवैधानिक समस्याहरू आउँछन् कि के हुन्छ अब त्यहाँ? अब रासोपाको पनि आफ्नै चाहिँ विधानहरू छन् कि भोलि त्यहाँ प्रश्नहरू उठ्छन् कि होइन। अब यो त्यहाँ मैले कतिको सुनिरहेको थिएँ, यो चाहिँ एमाले जस्तो हो र ओलीले जे भन्यो त्यो हुने, यसको त प्रक्रियाहरू छ, वैधानिक प्रक्रियाहरू छन् भनेर कराउँदै गरेको पनि मैले सुनेको थिएँ।
रासपाहरू नै विरोधमा उत्रिन थाले।
अब त्यो भयो भने त अनौठो त भएन नि, त्यो त दल हो, त्यो भइ नै हाल्छ होइन। तर त्यता अहिले नजाउँ, खालि एउटा मैले देखेको चाहिँ यिनीहरूले सबभन्दा राम्रो चाहिँ गठबन्धनको आधारमा निर्वाचनमा जाने, निर्वाचित प्रतिनिधिहरूका स्ट्रेन्थका आधारमा अनि त्यसको नेता छान्ने र सरकार निर्माणको बाटोतिर लाग्ने मेरो दिमागले देखेको चाहिँ। अब उनीहरू त अब हामीलाई जान्ने होइन, उनीहरू त जे गरे नि हुने भयो नि त, उनीहरू त
जान्ने जान्नेलाई छान्ने।
अब त्यो त जान्नेलाई त छानिहाल्यो नि, देखिहाल्यो होइन। तर हामीभन्दा चाहिँ जान्ने,
त्यही पार्टीबाट तपाईँलाई निर्वाचन उठाउने कुरा आयो भने तपाईँ के गर्नुहुन्छ त अब?
अब त्यो त उनीहरूको कुरा हो, पहिला सुन्नु। मेरो चाहिँ भित्री बुझाइ र मेरो आफ्नो चाहना चाहिँ मलाई कुनै दलीय आबद्धताप्रति त्यस्तो आकर्षण छैन।
अब कुलमानलाई छोडेर दुईटाको एकता भयो, कुलमान पनि एउटा शक्तिको रूपमा देखिन थालेका छन् होइन? अब के भन्नुहुन्छ, यो चाहिँ ठिक हो कि ल्याउन समेट्न पर्छ?
यो मैले देख्दा उपयुक्त होइन, समेट्नु पर्थ्यो। त्यसो गर्दा एउटा साँच्चै नै एउटा जनभावना अनुसारको पछिल्लो प्रवृत्तिको प्रतिनिधित्व हुन्थ्यो भन्ने लाग्छ मलाई। किन त्यसै पनि यिनीहरू त नेतात्रयबाट चल्ने दलहरू हुन् नेपालका, नेतात्रय भन्ने नि हरेक दलमा नेतात्रय हुन्छ, राप्रपामा नेतात्रय होइन, तीन दलका नेता होइन, एउटै दलभित्र नेतात्रय।
तीन दलका नेता भनेपछि
अब यो भएको भए त नेतात्रय हुन्थ्यो नि त त्यहाँ। अघि तपाईँले चाहिँ नियन्त्रण र सन्तुलन भन्नुभयो नि, नियन्त्रण र सन्तुलन पनि थियो, मधेस पहाड मिल्थ्यो, कुलमान भनेपछि आदिवासी भन्ने भयो, बालेन भनेपछि मधेसी भन्ने भयो, रवि लामिछाने भनेपछि भन्ने इत्यादि भयो नि त, त्यो मिल्थ्यो पनि
पहाडिया भयो, प्रतिनिधित्व पनि समानुपातिक हुन्थ्यो।
होइन, त्यस्तो हुन्थ्यो। अझ त्यहाँ एकजना महिला पनि भइदिएको झन् राम्रो हुन्थ्यो भने जस्तो त केही गरी हुँदैन नि। किनभने अब 142 43 जात जातिहरू छन्, न जातीय प्रतिनिधित्व गराउन सकिन्छ न चाहिँ भौगोलिक प्रतिनिधित्व गराउन सकिन्छ, जटिल छ नि त। 25 सदस्यीय क्याबिनेट बन्छ, 142 जात जातिहरू छन्, एउटा भाषा चाहिँ लिङ्क ल्याङ्ग्वेज हुन्छ, 132 33वटा भाषाहरू हुन्छ, केही गरे पनि मिल्दैन। त्यस कारण काहीँ न काहीँ त सम्झौता गर्नै पर्ने हुन्छ। त त्यसको चाहिँ भरपर्दो आधार के हुनसक्छ त भन्दा सामाजिक न्याय। ती सामाजिक न्यायहरू भनेका के हुन् त भन्दा मान्छेको शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी। त्यो भयो भने तपाईँलाई के चाहियो र? तपाईँको छोराछोरी युनिभर्सिटीले पढाइदियोस्, राज्यले पढाइदियोस्, तपाईँको स्वास्थ्यको ग्यारेन्टी राज्यले गरिदियोस्, तपाईँको रोजगारीको ग्यारेन्टी राज्यले गरिदियोस्, तपाईँले अब भ्रष्टाचार पनि गर्नु परेन, व्यभिचार पनि गर्नु परेन, अपराध पनि गर्नु परेन, देश पनि छोड्नु परेन। यी हुन् नि त अहिलेका मुद्दा। अब गोर्खा यतातिर एक शब्दै बोल्दैन, हामी अब सरकार बनायो बनायो, उखानेलाई लगेट्यौँ लगेट्यौँ, यो भगभके। अब सबै मान्छे भगभके जस्ता छन् त, कोही आए पनि भगभके जस्तो देखिन्छ। अनि उसले उसलाई गाडीको त्यो गजडी भन्यो, ऊ जड्या भन्यो, ऊ यस्तो भन्यो, अब लुसिफर भन्यो, सबै आखिर एज ए होलमा नेपालीहरू जम्मै उस्तै छन्।
लुसिफर भनौँ।
प्रश्न चाहिँ हामी किन यस्ता पुड्का भयौँ भन्ने हो नि त। यहाँ हो नि गौर गर्ने कुरा त।
ए बाबा के गर्दा नि हुँदैन, माओवादी आउँदा नि हुँदैन, मधेसवादी आउँदा नि हुँदैन, रेशम चौधरी आउँदा पनि हुँदैन, लोग्ने स्वास्नीको पार्टीको एकता भन्छन्, काङ्ग्रेस एमाले मिल्दा हुँदैन, माओ दुई तिहाई ल्याउँदा पनि हुँदैन।
काङ्ग्रेस एमाले मिल्दा नि हुन्न।
भनेपछि त प्रणालीमा त समस्या हुँदै होइन, यो आचरण र संस्कारमै समस्या हो। हाम्रो आचरण र संस्कार नै ठिक छैन। हामी राति एउटा हुन्छौँ, दिउँसो एउटा हुन्छौँ। स्वास्नीलाई अगाडि बढाएर यिनै बालेन शाहको कुरा गर्दा नि उनको स्वास्नीको गाडी चेकअप गर्दाखेरि सिंहदरबार जलाइदिन्छु भने
अन्त त जल्यो।
होइन। अब यिनै बालेन शाह चाहिँ कता हो कता होलान् भन्ने स्थिति नै छैन, किन उनी पनि नेपाली मध्येमा एकजना हुन्।
जेलस्की हुन्छ देश, जेलस्की जन्मिन्छ देशमा भन्छन्, युक्रेन हुन्छ देश भन्छन्, के हुन्छ अब?
अब हाम्रो एउटा भू राजनीति चाहिँ जटिल छ। अब अहिले यहाँ लुसिफरको मात्रै होइन, टिओबीको कुरा पनि आइराखेको छ होइन, अब रोहिङ्गाको कुरा पनि आयो। अब यो सबैलाई मध्यनजर राखेर मान्छेले त्यो भनेका हुन् होइन। जेलेन्स्की हुन्छ कि हुँदैन भन्नुभन्दा पनि त्यस्तो नहोस् भन्ने हाम्रो अभिप्राय हो। हाम्रो चाहिँ जुन सामरिकता छ, हाम्रो जुन भू राजनीति चाहिँ जटिल छ होइन। अब चाहिँ मैले सुने अब अहिले ठुल्ठुला देशका कुनै राजदूतहरू पनि यहाँ छैनन्। चिनिया राजदूतले चाहिँ जाने बेलामा यो पोखरा विमानस्थलको प्रकरण उठाएको छ अरे यिनीहरूले, कता हो हप्काएर गएका छन् अरे भन्ने मैले सुन्छु। चीनलाई नै लपेटेर ल्याउने, चीनले निर्माण गरिदिएका पूर्वाधारहरू जम्मै जलाउने होइन, बन्द गर्ने, यस्तो गरेका छन् नि तिनीहरूले। र यो चाहिँ चीन विरुद्ध हो, टिओबी पनि चीन विरुद्ध हो। चीन सरकार नबोल्ने, दलाई लामाले हत्तनपत्त सुशीला कार्कीलाई चाहिँ बधाई दिने, यो सबै कुरा चाहिँ त्यसका द्योतक हुन् भन्ने चाहिँ बुझाइ छ।
बधाई दिने।
अब हाम्रो भनाइ चाहिँ त्यस्तो नहोस्, त्यसो नगरौँ। जेलेन्स्की भनेको चाहिँ त्यो हो। अब के हुन्छ त्यो त हेरोस्, किनभने यिनीहरू पनि उत्तिकै हकरा छन्, उत्तिकै नेपाली हुन् होइन। देश बनाउँछु भन्ने चाहना राख्छन् भने त्यो अधिकार जम्मैलाई छ, किनभने यो बिगारेको त दलहरूले हो नि।
ओली देउवा प्रचण्डले हो यो बिगारेको दल होइन, ओली देउवा प्रचण्ड शासन।
उनीहरूको कुकर्म हो, बेस उनीहरूको कुकर्मको दुष्परिणाम हो। अब के हामीले त्यो कुकर्मै कन्टिन्यू भन्नु पर्यो, ठिक छ भन्नु पर्यो, होइन भने त उदाएका प्रवृत्तिहरूलाई त सहानुभूति दिनु पर्यो, कमसेकम तटस्थ त बसिदिनु पर्यो। हाम्रो कुरा चाहिँ यो, यिनीहरू जेलेन्स्की नै हुन्, यिनीहरू देश सिद्ध्याउनै आएका हुन्, यिनीहरू यस्तै हुन् भन्नु चाहिँ पूर्वाग्रह हुन्छ, त्यतातिर हामी नजाउँ। तर हामी नेपालीहरूको अघि पनि भएन क्यारेक्टर चाहिँ बिल्डअप भइसकेको रहेनछ। मलाई लाग्छ अधिकांश नेपालीहरू डबल स्ट्यान्डर्डका छन्। देशलाई उनीहरूले फोरम बनाउँछन्, विदेशमा एउटा विकल्पको बारेमा सोध्छन् होइन, पुँजी पलायन गराउँछन् होइन। सबैको तपाईँ राजाकै पालाको हेर्नुभयो भने पनि जम्मै राजाको वरिपरि भएका मान्छे अमेरिकै छन्, सम्पत्ति उनीहरूको उहीँ छ होइन। यहाँ राष्ट्रवादको कुरा गर्ने, नेपाली भाषाको कुरा गर्ने, नेपाली बोल्न पनि जान्दैन थियो। वीरेन्द्रलाई नै नेपाली बोल्न आउँदैन थियो। अहिले ज्ञानेन्द्रको तपाईँ बोली सुन्नुहोस्, नेपाली राम्रोसँग बोल्न आउँदैन। हामीलाई नेपाली बोल्न सिकाउनु, हाम्रो शिक्षा कहाँबाट बिग्रियो त? 28 सालमा जब यिनीहरूले नयाँ शिक्षा ल्याए, त्योभन्दा अगाडि हाम्रो जम्मै शिक्षा अङ्ग्रेजीमा हुन्थ्यो। त्यसपछि जम्मै ठाउँमा नेपाली भनेर लगाइदिए। अब शासकलाई त थाहा थियो यसबाट गरी खान पाइँदैन भनेर आफ्ना जम्मै छोराछोरी दार्जिलिङ लगे। जसले यो नयाँ शिक्षा ल्याए तिनीहरूका छोराछोरी यहाँ पढ्दैन थिए। अहिले समयले के देखायो भने मार्केटमा गरी खान सक्ने भनेको उनीहरूका छोराछोरी मात्रै भए, हामी अपाङ्ग भयौँ। मै यस्तो भएँ हेर्नु नि, होइन भने म अक्सफोर्ड युनिभर्सिटी पढाएर जीवन गुजार्थेँ होला नि त, किन बेकारमा लडाइँ गरेर बस्थेँ? अपायज भएर गएँ म। न कम्प्युटर आयो, न अङ्ग्रेजी आयो, न चाहिँ धन सम्पत्ति जोड्न सकियो, न इन्टरनेसनल जब कम्पिट गर्न सकियो, केही पनि सकिएन नि त। त्यसकारण यो अनुसारको शिक्षा नीति हुनु पर्यो, यो अनुसारको औद्योगिकरण हुनु पर्यो, यो अनुसारको पूर्वाधार हुनु पर्यो। ती हुन् नि अहिलेका एजेन्डा त। अब अहिले त को प्रधानमन्त्री, को पार्टी अध्यक्ष, कसले कसलाई जिताउने, कसले कसलाई हराउने, यसमा होडबाजी भयो, यो त तात्विक कुरा होइन।
चुनाव अब लगभग 2 महिना जति बाँकी छ होइन? चुनावको पूर्व सन्ध्यामा अब बालेन प्रधानमन्त्री भनेपछि अब बालेन चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
त्यो यत्रो बेर कुरा एउटा मान्छेलाई यो तपाईँ प्रायोजित कुरा नगर्नुहोस् मसँग, यो म यस्तो जान्न। म एउटा मान्छेलाई एउटा टिभीमा कति समय दिने भन्नु त प्रोपोर्सनेट हुनु पर्यो। अरू विषयमा जानुहोस्,
हुने होला प्रधानमन्त्री हुन् नि त, उम्मेदवार
हुनेवाला भएपछि भनौँ न, भएनन् भनेपछि
क्यान्डिडेट त हुन् नि त, एउटा पार्टीले अगाडि बढायो, ठुलो आशा तिनीहरूमाथि छ।
होइन, त्यो होइन। अब आशा त भ्रम हो त्यो, हामी त्यसरी आशा त्यति बढी आशा नगरौँ। यस्ता यस्ता जनयुद्ध लडेर आएको यस्ता लठुवा निस्क्यो भने तपाईँ अहिले नै के उत्तेजित हुनुहुन्छ?
17,000 मान्छे मारेर आएकाको त त्यस्तो भयो भने जाऊ 75 मारेर आएकाको के कुरा गर्नुहुन्छ तपाईँ? फर्किनुहोस्, अहिले धैर्य गर्नुहोस्, अझै हेरौँ, शान्त शान्त
अझै हेरौँ होइन। अब काङ्ग्रेस एमाले फेरि एक ठाउँमा आउने चर्चा पनि चलेको।
हो। बरु यो कुरा गर्नु न, होइन? गगन थापाहरूको अवस्था किन त्यस्तो भयो?
अब के हुन्छ तिनीहरूको?
होइन, अब तिनीहरू पनि लड्छन्, लडालड गर्छन्, फुट्छ काङ्ग्रेस।
लड्दिन भन्छन्, चुनाव लड्दिन भन्छन्।
अब लडे भनेपछि इमोरल हुन्छ नेपाली भनेको। भोलि लडे भने त्यसो भने समानुपातिकमा एक नम्बरमा राख्न खोजेको होला। डबल स्ट्यान्डर्डका हुन्छन् नेपालीहरू। जो त्रिचन्द्रको नेता हुँदै देशको सांसद भयो त्यसले चुनाव लड्दिन भन्दा कसले पत्याउँछ? र चुनाव लडेन के हुन्छ? एउटा व्यक्ति चुनाव जित्छ जित्दैन, उठ्छ उठ्दैन, लड्छ लड्दैन, सो what भन्ने त्यसको के अर्थ हुन्छ? केही अर्थ हुँदैन। यिनीहरू डबल स्ट्यान्डर्डका। अब गगन थापा यो चौथो टर्म होला होइन, अब उमेर 52 भयो होइन होला, चौथो भनेपछि 20 वर्ष त यो भइसक्यो। आजभन्दा 20 वर्ष अगाडि गगन थापा एमपी भनेको सुहाउने कुरा होइन नि, उनीहरू त मेयर हुनुपर्थ्यो। त्यसो गरेको भए हामीले चाहिँ यो रवि लामिछाने होस्, यो बालेन शाह होस्,
मेयर हुँदै पनि देशको प्रधानमन्त्री हुने बाटो त खुल्दो रहेछ।
त्यो अर्को कुरा भयो। त्यहाँ सिद्ध गरेको हुँदैमा कहाँ हुन्छ? मेयर त विद्यासुन्दर पनि भयो, केशव स्थापित पनि भयो, जो पनि भयो नि, त्यो होइन। उनीहरूले चाहिँ पहिला आफ्नो भिजन दिए। जस्तो मलाई थाहा छ 20 वर्ष अगाडि म साउथ कोरिया पुगेको थिएँ। त्यो साउथ कोरियाको जो मेयर थियो त्यो मान्छेको कार्यशैली देखेर डाइरेक्ट उनीहरूले राष्ट्रपति बनाइदिए। अब अहिले बालेन शाहको कुरा पनि त्यही मोडल त हो नि। अब त्यो काम यदि गगन थापाहरूले, योगेश भट्टराई, रामकुमारीहरूले गरेको भए आज उनीहरूले भाग्नु पर्थ्यो, उनीहरूको घर जल डेरा नपाउने अवस्थामा पुगिन्थ्यो। समाजलाई गुणग्राही बनाएको भए गगन थापाले डेरा नपाउने भने के हो? त्यसो भने त भोलि मैले पनि नपाउने रहेछु, तपाईँले पनि नपाउने रहेछ। यो परिस्थिति कहाँबाट आइपुग्यो त भन्दा यसका निर्माता त उनीहरू नै हुन्। युनियनमा भ्रष्टाचार गर्न सिकाउने गगन थापाहरू नै हुन्। कालो मोसो लगाउन, आगो लगाउन सिकाउने को हुन्? त्यही विस्तारित भएर सिंहदरबार जलेको त हो नि। ढुङ्गा हानेर, रक्ताम्य बनाएर, मान्छे मारेर, अपहरण गरेर, कुटेर पिटेर उनीहरूले यो सब स्थिति निर्माण गरे। ए यही रहेछ भने पछिकाले यही कुरा सिके
त्यो लोकतन्त्र ल्याउनका लागि भने।
भन्ने। अब ठिक छ, लोकतन्त्र ल्याए अनि लोकतान्त्रिक आचरण भयो त? लोकतन्त्र नल्याउन् तर आचरण लोकतान्त्रिक होस् न। त्यस कारण मैले के भनेको छु भने राजाको सिस्टम निरङ्कुश थियो तर अभ्यास लोकतान्त्रिक थियो। अहिलेको सिस्टम लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। त्यसको पराकाष्ठा अहिलेको अन्तरिम सरकार हो। अब यो सरकार कुनै निर्वाचित हो त? न यो जेनजी हो। कहाँबाट भुइँफुट्टाहरू आएर चाहिँ हामी मन्त्री भयौँ भन्छन्। अब कसले मान्छ यस्तो कुरा? नमान्यो भने उल्टो तपाईँको कुरै खानुहुन्छ, तँलाई देखाइदिउँला भन्छन्। देखाउँदैनन् भन्नु भने फेरि एउटा 10 जनाको हुल बाँध्यो, घरमा गएर आगो लगाइदियो भने त लगाइदिएको लागि हुन्छ। अहिले त त्यो ट्रेन्ड भयो। अब यो राम्रो हो त? यसलाई then and there रोक्नको लागि यदि सुशीला कार्की सरकारले यस्तो हो भनेर कामको मोडल दियो भनेदेखि आफसे आफ मान्छे चुप लाग्छन्। जस्तो अहिले चाहिँ युनिभर्सिटीमा प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरा आयो, युनिभर्सिटीभित्र राजनीतिकरण नगर्ने भन्ने कुरा आयो। के भयो त व्यवहारमा? के भइरहेछ त त्यहाँ? यत्रो एउटा देशले जो आफै अभाव र अप्ठ्यारोमा छ, यत्रो सांसद धान्नु पर्यो, यतिका प्रादेशिक सरकारहरू धान्नु पर्यो, यतिका विश्वविद्यालय, अब उनीहरूले चाहिँ राजदूतहरू फिर्ता बोलाए। त्यसो भने लौ त भने ठुला देशका राजदूतहरू पनि आफ्नो देश फर्केर गए। के भयो त यसबाट? यस्तो असन्तुलित आचरण पनि गर्ने हो। सबभन्दा पहिलो चाहिँ गृहनीति, त्यसपछि विदेश नीति होइन। डे वानमा चाहिँ परराष्ट्र मन्त्री चयन गर्नुपर्नेमा जाने बेला भयो, आज आएर प्रधानमन्त्री परराष्ट्र मन्त्री बनाइदिए। अब के गर्ने त तिनले? चुनावको चटारो आइसक्यो, चुनाव नगरौँ भने सरकारको वैधता सिद्धिन्छ। जेनजीहरू चाहिँ अनसनमा छन्, आमरण अनसनमा छन्। यस्तो किन भयो त? त्यसकारण हेफेजट जे मन लाग्यो, जस्तो मन लाग्यो, जे पाए त्यो गर्यो भने यस्तो कुरा हुन्छ, त्यस्तो गर्नु हुँदैन। अब अहिले बनिरहेका साथीहरूले पनि त्यसरी होइन,
अब काङ्ग्रेस एमाले एक ठाउँमा आउने भन्छन्, त्यो भयो भने के हुन्छ?
होइन त्यो कुरै होइन क्या, होइन त्यो विषय नै होइन क्या।
त्यसले कुनै अर्थ राख्छ?
काङ्ग्रेस पुँजीवादी पार्टी हो, एमाले म वामपन्थी पार्टी हुँ भन्छ। यी दुइटै भ्रष्ट पार्टी भएको हुनाले काङ्ग्रेस एमाले भनेका हुन्। यिनीहरू त नदीको दुई किनारा जस्ता हुन्, कसरी उनीहरू एक ठाउँमा आउँछन्? चुनावी तालमेल गरे भने त्यो हुन सक्ने भयो। हिजो पनि गठबन्धन गरेका थिए माओवादी र काङ्ग्रेस त मिले भने काङ्ग्रेस र एमाले भनेका त भाइ भाइ हुन्, हिन्द चिन भाइ भाइ भने जस्तो हो। तर मिल्दैनन् नि, भारत र चिन मिल्छन् र मिल्दै मिल्दैनन् नि, किनभने एउटै प्रभुत्वको लागि प्रतिस्पर्धा छ। सौता सौता पनि मिल्छन् र एउटै लोग्नेको लागि झगडा अथवा एउटै स्वास्नीको लागि झगडा। कुनै कुनै समाजमा त्यस्तो परिपाटी छ भन्ने सुनिन्छ, त्यो अर्कै अस्ति एउटा देखिरहेको थिएँ, 5 भाइ कि 6 भाइ लोग्ने छन् भन्दै थिइन् एकजना पत्नीका। अब त्यो एउटा समाजको कुरा हो, त्यो पनि यस्तो रहेछ नि भनिदिनु हुँदैन, ए हामीलाई यसो भन्ने भन्छन्, किन दोहोरो स्ट्यान्डर्डको समाज हो हाम्रो, भित्र एउटा गर्छ बाहिर अर्कै छ। त्यस कारण धैर्य गरेर हेर्नुपर्छ। यिनीहरू गरी खाने मान्छे चाहिँ होइनन्, हाम्रो चाहना चाहिँ गरी खाउन् भन्ने हो। शुभकामना छ साथी हो, गर, राम्रो गर, देश र जनतालाई किन केन्द्रमा राखेर गर। अहिलेसम्म नेतालाई केन्द्रमा राखेर गर्ने चलन थियो, तिमीहरूको पनि यही देखिन्छ। झगडा त पार्टी सभापति को, पार्टी अध्यक्षको को, प्रधानमन्त्री को, एक नम्बरमा को, दुई नम्बरमा को भन्ने नाममा नै कुलमान बाहिर यस्तो त चलिआएको सनातन हो हाम्रो देशमा।
प्रधानमन्त्रीको
त्यसकारण हामीमा रूपान्तरण चाहिएको छ। हामी रूपान्तरित किन हुन सकेका छैनौँ भने हामी आफूमा केन्द्रित छौँ, समाजमा केन्द्रित हुनु पर्यो, राष्ट्रलाई केन्द्रमा राख्नु पर्यो, मुद्दालाई केन्द्रमा राख्नु पर्यो। मुद्दा मिल्नेहरू एक ठाउँमा आउने, जस्तो अहिले काङ्ग्रेस एमाले किन एक ठाउँमा आए त भन्दा उनीहरूका मुद्दाहरू मिले। प्रचण्ड किन बाहिर त भन्दाखेरि उनमा अवसरवाद हाबी भयो। 24 गते पनि प्रधानमन्त्री हुन रेडी भएर बसिरहेको थिए अरे
दौरा सुरुवाल सिलाएर।
प्रचण्ड। ल हेर्नु अवस्था यस्तो छ, देश जलिरहेछ, उनलाई प्रधानमन्त्री हुन हतार छ। लौ त भन्यो कहाँबाट आएर कसले ल्याएर त्यो भ्याउतो चाहिँ सुइलागाडीको टाउकोमा आउने के भन्छन्, आजै छोड भन्छन्, भोलि नै छोड भन्छन्, छोडौँ भने पनि सकिनस् भन्छन्। हिजो के भन्थिन् त? कारवाही गरेर मात्रै हुँदैन, 5 दिनमा भ्रष्टाचार नियन्त्रण हिजो त्यसो भनेको होइन, ठुलो बोल्ने हो, साधारण मान्छेले ठुलो कुरा बोल्ने हो, आफ्नो पेट अनुसार पो खानुपर्छ त।
आज त तोबा तोबा बनाइदिए।
अब त त्यो त तोबा तोबा हुने नै ठाउँ हुने त्यो, किन पदमा हारालुस गऱ्यो भने हुने नै यही हो। मुद्दा के मुद्दा थियो त? सुशीला कार्कीको राजनीतिक मुद्दा के हो त? त्यो मुद्दाको आधारमा मेरा मुद्दा छन् भने मैले त्यहाँ जाने हो, मेरा मुद्दा छैन भने त्यहाँ जानु भने त प्राविधिक कुरा मात्रै हो। अब उनी त्यहाँ गइन्, ठिकै छ, गइन् त किन गइन्? जेनजीको कुरा लिएर गइन्। त्यहाँ जाने बित्तिकै उनका मन्त्री पनि के भन्छन्, जेनजीका कुरा गर्न सकिँदैन। प्रधानमन्त्री पनि के भन्छन्, ती मेरा एजेन्डाहरू होइनन्, होइनन् भने किन जानु त त्यहाँ? नि जेनजीले नै उनीहरूलाई त्यहाँ पठाएको हो नि त, सकिँदैन भने हात उठाउनु पर्यो।
बिस्तारै निर्वाचनको माहौल बन्दै गरेको देखिन्छ, के देख्नुहुन्छ हजुर?
अनि त्यो प्राविधिक कुरा हो। अब यिनीहरू दल, अब कुलमान समेत यो दल एक ठाउँमा आएको भए ग्यारेन्टी जस्तो पनि हुन्थ्यो, तर अब भोलि के हुन्छ थाहा छैन। अब उनीहरूले रवि लामिछानेलाई अझै लखेट्ने होला, सेटिङमा भएको फैसला भनि नै रहेछ केपी ओलीले। भोलि के हुन्छ कसले देखेको छ र, जे पनि हुनसक्छ। किनभने यो काहीँ पनि मुद्दागत कुरा होइन नि, त्यो राजनीतिक कुरा होइन, स्वार्थ कुरा हो। को नेता हुने भन्ने कुरा हो यो। अब को नेता भए के हुन्छ हामीलाई, त्यो त हामीले देख्यौँ। प्रचण्डै भए केही भएन, ओली भए केही भएन, दुई तिहाईबाट हुन्छ भने यिनीहरू के भन्थे, यो संविधान अनुसार दुई तिहाई हुनै सक्दैन, कसैको बहुमत आउनै सक्दैन भन्थे, आयो त,
अब पनि फेरि आउला, काङ्ग्रेस एमाले एकतिर भए तिनको आउला, नभए रवि रासपा यो बालेनहरूको आउला, कुलमानहरूको आउला।
किन आउँदैन? अथवा अर्को प्रवृत्ति पनि आउन सक्छ, त्यो त जे पनि हुन सक्ने भयो नि।
जनतामा चरम निराशा छ, कसलाई खनाइदिने भन्ने छैन।
जनतामा चरम निराशा छ।
अब
अब उता हर्क साम्पाङ भनिरहेछन्, उता हर्क साम्पाङ उता, यता चाहिँ बालेन छुटे, यता हाम्रो यो कुलमान छुट्यो भने बा हर्क साम्पाङ र कुलमान एक ठाउँमा आएर जातीय ध्रुवीकरण हुन्छ कि,
त्यो पनि सम्भावना छ।
त्यो पनि सम्भावना छ। अब के हुन्छ के हुन्छ नि भोलि त। जेलेन्स्की भनेको त्यही हो नि त, जेलेन्स्की जेलेन्स्की भन्छन् नि, त्यही कुरा हो। धैर्य गुमाउनु हुँदैन, सन्तुलित हुनुपर्छ होइन। अहिले त सामाजिक फाँसीवाद हाबी छ यहाँ, तपाईँलाई मन नपरेको मैले बोल्नै हुँदैन। जब तौलेर बोल्नुपर्छ, तपाईँको मुख हेरेर मैले बोल्नुपर्छ भने सही कुरा आउँदै आउँदैन। सही कुरा आउनलाई त वाक स्वतन्त्रता ग्यारेन्टी हुनु पर्यो। ए खबरदार वक्ताहरूलाई त्यसरी
माहौल जता त्यता बोल्न पर्ने अवस्था बनेछ।
अब त्योभन्दा पनि सत्य चाहिँ लुकाउनु पर्ने क्या। सत्य लुकाउनु पर्यो भने त अनि मैले के बोलेँ त? असत्य बोलेँ। असत्यले त समाजलाई ठिक दिशा दिँदैन नि त। डायग्नोसिस भने नि अघि मैले, प्रोपर डायग्नोसिस नभइकन तपाईँलाई इन्जेक्सनको लोड मात्रै बढायो भने रोग निको हुन्छ त? उल्टो विकराल हुन्छ। अस्ति मैले भने नि सुर्खेतको एउटा प्रकरण, एउटा लेडीको चाहिँ क्याल्सियम प्रब्लमले चाहिँ हड्डी मकाउन थालेर खुट्टा चलाउन नभएको रहेछ। ए यता गरे हुँदैन, उता गरे हुँदैन, झाँक्री लाए, धामी लाए, टुना मुना जम्मै गरेपछि एपोलो पुर्याए।
झाँक्री लाए।
खोज्दै लाँदाखेरि त क्याल्सियमको अभावले यहाँ एउटा मासुको थुप्रो चाहिँ डल्लो चाहिँ थुप्रेको रहेछ। त्यसले गर्दा नसाहरूको असन्तुलित भएर खुट्टा टेक्नु नभएको रहेछ। त्यो मासुको डल्लो फुत्त फ्याँक्ने बित्तिकै त श्रीमानले हात समातेर एपोलो पुर्याएकी महिला त ठङ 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 हिँडेर पो सुर्खेत आए। त्यसकारण सबभन्दा पहिला भनेको डायग्नोसिस हो, प्रोपर डाक्टर हो।
त्यसपछि मात्रै रोगीको भविष्य के हो भन्न सकिन्छ। मुलुकको पनि कुरा त्यही हो। सबभन्दा पहिला के हो त यो देशको समस्या, यो देशको रोग चाहिँ के हो, किन जुन जोगी आए कानै चिरिएको, त्यसपछि त्यो देख्ने डाक्टर को हो त होइन।
समस्या,
जस्तो मेरो चाहिँ म भन्छु नि, मेरो डाक्टर चाहिँ सुन्दरमणि दीक्षित। मलाई चाहिँ यहाँ थाइराइड रहेछ मेरो, मलाई अनेक रोगहरू आउँथे, मलाई बोल्नु हुँदैन थियो, मलाई टन्सिलाइट हुन्थ्यो, भए 3-3 महिनामा रुगा लाग्थ्यो। डाक्टर सुन्दरमणि दीक्षितले हेर्दै जाँदाखेरि तपाईँलाई सुरेनजी थाइराइड छ कि क्या हो भन्नुभयो। थाइराइड भन्ने शब्दै मैले सुनेको थिएन। खोइ डाक्टर साहब भने, ल तपाईँ टेस्ट गराउनुहोस् भन्दा मेरो क्यान्सर भइसकेको छ यहाँ। त्यसपछि यो मेरो थाइराइड ग्ल्यान्ड निकालेर फाल्थ्यो। थाइराइड ग्ल्यान्ड निकालेर फालिदिएपछि अझ के भन्छन् यहाँ मान्छेहरू, यो नक्कली कुरा हो, यो क्यान्सरै होइन, यसको क्यान्सर भए यो मरिहाल्थ्यो नि भन्छन्। अनि मैले पनि तेरो बाबु बिपी कोइरालालाई त 35 वर्षमा क्यान्सर लागेको थियो त, कसरी बाँच्यो त, 79 69सम्म बाँचेको थियो बिपी कोइराला, कसरी बाँच्यो त मैले भने। अनि मैले उसलाई यो पनि सेयर गर्ने, क्यान्सर दुई किसिमको हुन्छ, एउटा क्यान्सरलाई मेलिग्नेन्ट भन्छन्, एउटालाई नन मेलिग्नेन्ट भन्छन्। मेलिग्नेन्ट भनेको फैलिने क्यान्सर, नन मेलिग्नेन्ट भनेको चाहिँ नफैलिने क्यान्सर। मेरो चाहिँ सौभाग्यले नन मेलिग्नेन्ट परेछ, नफैलिने। यो डल्लो निकालेर फालियो, म दुरुस्त छु,
क्यान्सर नि गयो त्यहीसँगै।
त्यहीसँग मेरो गयो। अब मेरो क्यान्सर 12 वर्ष भइसक्यो, भर्खरै म चाहिँ राजीव गान्धीमा गएर फलोअपबाट फर्केर आएँ, म जिउँदैछु। किन छु त भन्दा मेरो डायग्नोसिस प्रोपर भयो। किन प्रोपर डायग्नोसिस?
सही ठाउँ सही डाक्टर पाउनु भयो।
किन उहाँ अब नेपालमा एकजना डाक्टर मात्रै छ भने सुन्दरमणि मात्रै हो जो पैसाको लागि सेवा गर्नुहुन्न। अब नेता भएर पैसाको लागि, कमाउनको लागि, पदको लागि गरिसके त्यसले समाज बनाउँछ? त्यो हामीले पत्याउनु पर्ने, त्यो म पत्याउँदिनँ। तर अब बाध्यता केही उपाय छैन। अब म नेता होइन, मेरो नेता त्यस्तै छ। तर म वार्न गर्छु समाजलाई, हाम्रो नेतृत्व गलत छ, हाम्रो समाजको उचित डायग्नोसिस हामीले गर्न सकेका छैनौँ। तपाईँ देखिरहनु नि पछिल्ला प्रवृत्ति हेर्नुहोस्, अब मित्र परिवारको मात्रै त्यहाँ पुगेका थिए, समाधान भयो त, फर्केर फेरि काठमाडौँमै आउनु पर्यो र फेरि प्रचण्ड नै समात्नु पर्यो। प्रचण्ड अलिकति डाइनामिक छन् म भन्थेँ नि, प्रचण्डले छेकबार गर्दैनन्। अहिले म आउँछु भन्यो भने स्वागत गरिदिन्छ, उनको त्यो बानी छ। अब त्यो बादल भन्ने, अर्को भन्ने, टोपबहादुर भन्ने, के भन्ने, यिनी सारा कसैलाई पनि काहीँ पनि उनले थपकन लो। बादल पार्टी फुटाएर वैद्यसँग उहाँ पुगे, फर्केर आए, गृहमन्त्री बनाइदिए। हेर्नु त अहिले बादलको रवैया। अब केपी ओलीसँग पार्टी एकता गरे, ल ठिक छ हामी पार्टी चलाउँछौँ, 5 वर्ष तपाईँ प्रधानमन्त्री चलाउनुहोस् भने हो कि होइन? 5 वर्ष केपी ओलीलाई चलाउनु दियो, कति हुनुपर्ने त केपी ओलीले? अब केपी ओलीको चाहिँ नियत के रहेछ, जीवनभर हुनुपर्छ भन्ने रहेछ। अब जीवनभर पनि एउटा नेता हुन्छ, त्यस्तो पनि लोकतन्त्र हुन्छ।
डेलिभरी केही नदिने, जनतामा आशा नल्याउने।
यता डेलिभरी यस, अब डेलिभरी दिएको भए फेरि ली कुवानुको कुरा गर्छौँ नि हामी, देङ सियापिङको कुरा गर्छौँ, यिनै नीतिश कुमारको पनि बिहारको चरित्र, ऊ त्यहाँ उत्तर प्रदेश त कस्तो थियो त उत्तर प्रदेश,
जनताले त खोजी खोजी ल्याउँदै काम गरेको भए
किन नल्याउने, ल्याएकै त हो नि।
आज हैरान छन्, त्यो नआयो हुन्थ्यो भन्ने।
अनि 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 अब यो कहाँबाट भयो त भन्दाखेरि यो किन भयो त? अब यसको जिम्मेवारी आजसम्म केपी ओलीको थियो, अब एमालेहरूले लिनुपर्छ, किनभने बहुमतबाट कमसेकम उचित समय आएको थियो नि त। केपीको चाहिँ 1 वर्ष अगाडि महाधिवेशन गर्दै थिए, त्यो 4 वर्षको लागि सर्टिफिकेट लिन खोजेको भन्ने कुरा प्रष्टै थियो। उनीहरूले चाहिँ केपीलाई नै अगाडि बढाइदिएपछि अब यो केपी ओली निर्दोष हुन्छन्, अब यो एमाले यसको जिम्मेवारी लिनुपर्छ। त्यहाँ 101 सुयोग्य नेताहरू सबै पन्छे, ईश्वर पोखरेलले प्रयास गरे, असफल भए, सिद्धियो कुरा। अब युवराज ज्ञावली बाहिरे, केशव बडाल बाहिरे, काशीनाथ अधिकारी बाहिरे, अष्टलक्ष्मी बाहिरिन्, अब अमृत बोरा बाहिरिन्छन्, अनि को रह्यो त त्यहाँ?
अष्टलक्ष्मी बाहिर।
अब रह्यो कोही? त्यसको भविष्य के हुन्छ भन्ने कुरा त क्लियरै छ नि त। यो अब यो दोष केपीलाई जाँदैन, यो दोष एमालेहरूलाई जान्छ। यति कुरा पनि नियन्त्रण गर्न नसक्ने पनि एमाले हुन्छ? तिनीहरू एमाले थिएनन्, ती चाहिँ भातखरौहरू थिए, खान एमालेमा झुम्मिएका मान्छेहरू थिए, खाइदिएहरू मात्रै थिए तिनीहरू।
खाइदेऊहरू।
अब खान्छन् कुदो। अब यो दोष केपीको चाहिँ हुँदैन, तर एमालेहरूको हुन्छ यो।
यो त तलैसम्मकालाई अवसर आएको थियो।
होइन, कार्यकर्ता त 22-23 सय कार्यकर्ता देशभरिका आएका थिए। यो स्थिति आएपछि आज हामीलाई गाउँ गाउँमा अप्ठ्यारो छ भन्नुपर्छ कि पर्दैन? हामी गाउँमै जान सक्दैन, नेतृत्व बदल्नुपर्छ र बदलेर देखाउनुपर्छ, देखाएनन्। मेरो विचारमा यो उनीहरूको होइन, त्यो भाग्नु अर्कै कुरा भयो।
हेलिकप्टरबाट जो भागो
तर भाग्ने परिस्थिति कसरी आइलाग्यो भन्दा त आफ्नो नीतिको कारणले हो, नीतिगत असफलता हो नि त्यो। त्यसकारण त्यसको जवाबदेहिता लिनु पर्यो नि नेतृत्वले, कि तैँले जवाबदेहिता लिएर मोरल्ली राजीनामा दिए, होइन भने हामी तँलाई चाहिँ दण्डित गर्छौँ भन्नुपर्छ कि पर्दैन? अब गरेनन्। अब 4 वर्ष केपी ओली त्यहाँको ढुङ, अझ कि उसलाई लखेटेर निकाल्नु पर्यो, होइन भने त अब कुनै प्रश्न उठाउने स्थिति त केही पनि रहेन। भनेपछि यो दोष केपी ओलीको कि
भनेको अब जनताले नयाँ पार्टीलाई खनाइदिए भने त तिनले पनि त्यो
त्यो त जनताको कुरा भयो। त्यो त अब नयाँ पार्टीलाई खनाउन पनि हामीले तौलिनु पर्यो, खन्याउनु लायक छन् कि छैनन् पनि त हेर्नु पर्यो। उस्तै
जनतामा त निराशा छ यिनीहरूप्रति, त्यो निराशा त काहीँ न काहीँ त पोखिन्छ, फेरि प्रकट त हुन्छ।
मेरो चाहिँ माग के छ भने
23-24मा जसरी प्रकट भयो त्यो त निर्वाचनमा नि प्रकट होला।
प्रकट होला त अब जेलेन्स्की भनेकै त्यही हो नि त। त्यसो भने जेलेन्स्की चाहिएको हो त्यसो भने तिमीहरूलाई के चाहिएको त? छन जनताले पनि गल्ती गर्नु भएन, नियन्त्रण र सन्तुलनमा जानु पर्यो, केस वाइज मतदान गर्नु पर्यो, खन्याइदिनु भएन। केस वाइज हेरेर सबै पार्टीमा ठिक मान्छेहरू होलान्, काङ्ग्रेसमा होलान्, यो नयाँमा होलान्, क्षेत्रमा होलान्, जातमा होला, लिङ्गमा होला, हेरेर, किनभने हामीलाई कुनै अप्सन भएन कि ख्वाप खनाइदिउँ। अब जस्तो अब बालेन शाहकै कुरा छ, अब घरबाट बाहिर आउँदैन, को हुन् भन्ने नै थाहा छैन, स्ट्याटस लेखेको भर्न गर्न खोज्छन्, सिंहदरबार जलाइदिन्छु भन्छन्, भोलि देशै भाँडमा जाए भन्थ्यो भने अनि हामी कहाँ जानु? सिंहदरबार जलाए त कटेरामा बस्नु न ल। अहिले फुटपाथमा बसेर न्यायिक फैसला गर्दैछन्, मिसिल छैन, डकुमेन्ट छैन, डाटा छैन, अनि यो त बालेन शाहले नै गरेको कुरा हो।
जनताले मेयर भएपछि देख्न पाएन र प्रधानमन्त्री भनेर हिँडेछन्।
त्यो त प्रधानमन्त्री भएपछि त केपी ओलीलाई त भेट्न पाइँदैन, के को बालेन शाहलाई भेट्न पाइने? अब यो त कुनै नेताको आचरण त भएन, नेता त सर्वसुलभ हुनु पर्यो, पहुँचमा हुनु पर्यो। त्यसकारण अब देख्नु पर्यो।
जनताका कुरा सुन्न पर्यो, समस्या देख्न पर्यो।
अब यति अहिलेसम्म बालेन शाह तपाईँले एउटा अन्तर्वार्ता लिनुभएको छ, अनि खोइ त पहुँच नगरपालिकासँग,
एउटा नगरपालिकाको मेयर हुँदा, देशको प्रधानमन्त्री हुँदा त त्यो त
अनि भोलि के हुन्छ त? त्यस कारणले अहिले हतारो गर्ने बेला छैन, पर्खेर हेर्नुपर्छ। शुभकामना छ साथी हो, गरी खाओ, देशलाई दुःख नदेऊ, हामीले भन्ने कुरा यति हो।
देश बनाउन पर्यो।
देश बनाउने कुरा छोडिदिनु हो, देशले दुःख पाउनु भएन, कसले बनाउँछ देश? अहिले देश बनाउनु पहिला भिजन चाहियो नि त, खोइ त भिजन के आधारमा देश बन्छ त? तर देश दुःख नदेऊ साथी हो, यति हो भन्ने कुरा। यो देश बनाउने कुरा अहिले सम्भव छैन, पर्खिनुपर्छ। अझै दुःख पाउनु छ नेपालीले। जेलेन्स्की भनेको त्यही हो, बुझ्नु पर्यो नि त। 60 वर्ष भइसक्यो त, 35 वर्ष यिनीहरूको भइगयो, 35 वर्ष उताको भइसक्यो, 7 साल यता पनि कति वर्ष भइसक्यो? 87, 77 हजुर 82 माइनस गर्दाखेरि 75, 76 भन्दा बढी भइसक्यो।
82 हाम्रा दुःखका दिन सुरु भएको।
अनि अब अहिलेसम्म त पूर्वजहरूले जोडेको देशमा कुटो कोदालो यताउता गर्नुभयो, त्यति बेलाको प्रसिद्धि, त्यति बेलाको सम्पर्क सूत्र यतिलाई प्रयोग गरेर तपाईँ यहाँसम्म आउनुभयो। तपाईँको बाउले दुःख सुख गरेर
अब त एआई र ड्रोनका जमाना आए।
आइसके, तपाईँ चाहिँ कतै हुनुहुन्छ। एउटा सिनको यो अहिले प्रविधि सबै यहाँ अहिले जति पनि छ यहाँ, तपाईँको आफ्नो देशको भनेको केही पनि छैन। क्यामेरा अर्कैको, मोबाइल अर्कैको, सबै अर्काको, आफ्नो भनेको के होला त यहाँ केही पनि छैन। लुगा अर्कैको, कोट अर्कैको, स्वेटर अर्कैको, जम्मै अर्कैको। यस्ताले पनि ठुल्ठुलो कुरा गर्ने, आफू गएर आत्मनिर्भर बनाउनु पऱ्यो नि देशलाई। कल कारखाना बन्द गरेर भ्रिकुटी कागज कारखाना मासेर अनि तपाईँ समृद्धिको शिखर चढ्छु भनेर व्यापारीका घर आगो जलाएर रोजगारी सकेर अनि तपाईँ सिंहदरबार जाने, त्यस्तो पनि हुन्छ?
व्यापारीका जलाएर
निर्माण गरेर जानुहोस् न, आफै जनताले बाटो दिइहाल्छ नि। ध्वंस गरेर अन्त ध्वंस पनि हामीले पत्यायो, माओवादीले ध्वंस गर्यो होइन, निर्माणका लागि ध्वंस भन्थे होला जस्तो लाग्यो, अब भयो त निर्माण। त्यसकारण पहिला चाहिँ कार्ययोजना चाहियो, भिजन चाहियो, त्यो भिजनलाई सार्थक बनाउने लिडरसिप चाहियो, त्यसको विश्वसनीयता चाहियो, अनि मात्रै भन्न सकिन्छ। अहिलेसम्म खालि स्टन्टबाजी मात्रै भयो, स्टन्टबाजीबाट देश बन्दैन भन्थे नि हामीले। ती सानी एकजना फुचे डिपुटी मेयर उनै हराइन् बिचरा, सातो खाइदिन्छन् यहाँ त। त्यो के अरे त्यो दारे कि बङ्गारे अरे त्यो कलाकार, दाउरे कि के भन्थे नि एउटा, त्यस्तो बनाइदिन्छन्। धुर्मुसेल त डाँडै काट्नु पर्यो, त्यस्तो त्यस्तो देश हो क्या यो।
देशै छोड्न पर्यो।
त्यस कारण सजिलो छैन, सजिलो कुरा होइन यो, अप्ठ्यारो कुरा हो, एकदमै गाह्रो छ यो।
बाटो सजिलो छैन। मिलेम प्रधानमन्त्री भयौँ, तिमी प्रधानमन्त्री, तिमी पार्टी सभापति भएर बाँडे जस्तो सजिलो छैन।
त्यो त भन्नै भएन, कुटे खाइहाल्यो भने त्यतातिर नजाउँ, बेकारमा चाहिँ त्यो डेन्जर जोनमा चाहिँ नलानुहोस् होइन। मुख्य कुरा चाहिँ के भने हाम्रो चाहिँ जुन स्ट्यान्डर्ड हो त्यो डबल छ, हाम्रो क्यारेक्टर बनिसकेको छैन। क्यारेक्टर बनाऊ, समाजलाई चिनौँ, आफैलाई चिनौँ र अगाडि बढौँ।
हस्।
धन्यवाद। तपाईँको सकिँदा।